समन्वय गरेर विभिन्न क्षेत्रमा चाहिँ यो उपभोक्ता अधिकारका विषयहरू सम्बन्धी कार्यक्रम यो चाहिँ विशेष गरेर ठुल्ठुला मान्छेलाई चाहिँ दिइरहेको हुन्छ, विद्यार्थीहरूलाई चाहिँ खालको दुर्व्यसनीको अनि अरू विभिन्न कुराहरू चाहिँ दिइरहेको हुन्छ। तर यस विषयमा चाहिँ विशेष कुरा जान्नुपर्ने अझ विद्यार्थीले हो। त्यो भइसकेपछि हामीले ल्याएका खाद्य पदार्थहरूमा चाहिँ कस्ता कस्ता समस्या हुन सक्छन्, अधिकार के हो, हाम्रो अधिकार के हो, त्यसको समय मित म्याद हेर्ने कुराहरूदेखि लिएर विभिन्न अधिकारका कुराहरू हुन्छन्। त्यो चाहिँ बुवा आमालाई बुझाउने, आफ्नो परिवारमा गएर जानकारी गराउने, यो यसो डेटहरू यो डेट सकिएको खायोले चाहिँ हामीलाई असर गर्छ, यो त्यसले बेच्नेलाई पनि यसले चाहिँ कारवाही हुन्छ भन्ने लगायतका विभिन्न विषयहरू चाहिँ जानकारी विद्यार्थीलाई यो वर्गलाई भयो भने उहाँहरूले चाहिँ अभिभावकलाई पनि बुझाउन सक्नुहुन्छ भन्ने उद्देश्यले सुन्दर हरिचा नगरपालिकासँग सहकार्य गरेर हामीले चाहिँ यो मिडियाको एउटा कार्यक्रमै हो। यो टेलिभिजनमा प्रसारण हुन्छ यो कार्यक्रम, त्यही भएर अनुशासित तरिकाले आफ्ना कुराहरू राख्दा पनि उच्छृङ्खल नराम्रा कुराहरू नराखिकन राखिदिनु होला सम्पूर्ण विद्यार्थीहरूले। यो यहाँ मात्र नभएर पछिसम्म तपाईँहरूले हेर्न सक्नुहुनेछ, टेलिभिजनमा रेकर्ड भइरहेको कार्यक्रम हो, टेलिभिजन कार्यक्रम पनि हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कार्यक्रमलाई औपचारिकता दिनको लागि चाहिँ यो उपभोक्ता सचेतना कार्यक्रमको लागि चाहिँ आज अब यसको अध्यक्षता गरिदिनु हुनको लागि चाहिँ सुन्दर हरिचा नगरपालिका कार्यपालिका सदस्य दुर्गा पोखरेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको लागि चाहिँ प्रमुख अतिथिको रूपमा यसै वडाका कार्यवाहक वडाध्यक्ष हुनुहुन्छ गणेश प्रसाद गुरागाई, उहाँलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गराउन अनुरोध। त्यसै गरी हामी माझ हुनुहुन्छ यसै वडाका जनप्रतिनिधि, यस नगरपालिका यसमा चाहिँ जनप्रतिनिधि हुनुहुन्छ शान्ति चौधरी, उहाँलाई पनि हात्ती आसन ग्रहण गर्नु। त्यसै गरी हामी माझ हुनुहुन्छ राजकुमारी विश्वकर्मा हुनुहुन्छ, उहाँ पनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो स्कुलको सर हुनुहुन्थ्यो अघि, सर कता निस्किनु भएको छ, ठिकै छ, अहिले उहाँलाई पनि अहिले आसन ग्रहण गरौँला। र हाम्रो विशेष कार्यक्रम भनेको हाम्रो औपचारिक कार्यक्रम भन्दा पनि विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथीहरूलाई चाहिँ यस उपभोक्ता सम्बन्धी अधिकारका विषयमा जानकारी गराउन गएको छ। यसको लागि हामी माझ अहिले उपस्थित हुनुभएछ अधिकारकर्मी हुनुहुन्छ, मानव अधिकार सञ्जाल त थाहा छ नि है, मानव अधिकार भनेर त सुनिरहेको छौँ होइन, त्यस क्षेत्रमा चाहिँ लामो समयदेखि काम गरिरहनु भएको र अहिले सुनसरीको चाहिँ मानव अधिकार सञ्जाल सुनसरीको चाहिँ त्यो नेतृत्व गरिरहनु भएको छ, त्यहाँ हेरिरहनु भएको छ, त्यस्तो व्यक्तित्व हुन्छ हामीसँग रमेश भट्टराई, उहाँलाई चाहिँ आजको प्रमुख यस कार्यक्रमको मुख्य उद्देश्य भनेको त हामीले सुन्दै हेर्दै थाहा पाइसक्नु होला उपभोक्ता सचेतना भन्ने कुराहरू होइन। र यस कार्यक्रमको उपभोक्ता सचेतना हामी धेरै कुराहरू गर्ने भन्दा उहाँहरूबाटै चाहिँ विद्यार्थीले जानेका कुराहरू अन्तर्क्रियात्मक पनि हुन्छ। यो सुन्ने सुन्ने के के भन्यो बुझेर अनि त्यत्तिकै हिँड्ने भन्दा पनि उहाँसँग अहिले अन्तर्क्रियात्मक रूपमा उहाँले भनिसकेका कुराहरू यो बुझेन अथवा यो भनेको के हो भन्ने कुरा दोहोरो डिस्कसन भयो, दोहोरो छलफल गर्न पायो भने आफूलाई पनि थाहा हुने भएको हुनाले हामीले त्यो पनि सेसन राखेका छौँ होइन। उहाँले आफूले कुराहरू राखिसकेपछि फेरि यहाँहरूसँग सोध्नुहुन्छ के कुराहरू छ कसो छ भन्ने कुराहरू गर्नुहुनेछ। यसका लागि चाहिँ अब पहिलो सर्वप्रथम चाहिँ म सम्पूर्णलाई स्वागत गर्दै आफ्ना कुरा राखिदिनु हुनको लागि चाहिँ हामी लामो कुरा गर्दैनौँ, गर्दैनौँ र अध्यक्ष पनि हुनुहुन्छ हाम्रो यस आजको अध्यक्षता गर्दै हुनुहुन्छ कार्यपालिका सदस्य दुर्गा पोखरेलज्यूलाई छोटो भएर राखिदिनु अनुरोध गर्दछु।
यस वार्डका अध्यक्ष गणेश गुरुगाईज्यू र मानव अधिकार कर्मी हुनुहुन्छ सर, नाम चाहिँ भएन थाहा भएन भन्दै म उहाँहरू सरहरू तिन चारजना, उहाँहरूको नाम मलाई त्यति भएन, विकल सर हुनुहुन्छ र मेरा सदस्य साथीहरू हुनुहुन्छ। मेरो नाम चाहिँ दुर्गा पोखरेल, पालिका सदस्य र पनि सदस्य पनि हुँ। आजको यो कार्यक्रममा चाहिँ नानीहरूले राम्रोसँगले ध्यानपूर्वक होइन, अन्तर्क्रिया कार्यक्रम हो। अब कसरी यो होइन गाउँघर स्कुल तपाईँहरू कसरी अगाडि बढ्ने, के गर्ने, तपाईँहरूको आफ्नो अधिकार कसरी लिने, के गर्दाखेरि चाहिँ हाम्रो कल्याण हुन्छ भन्ने कुरा चाहिँ राम्ररी तपाईँहरूले आज राम्ररी बसेर बुझेर तपाईँहरूले मनन गर्नुहुन्छ भन्ने लागेको छ। र त्यति भन्दै अहिले लामो चाहिँ म भन्दिनँ, लास्टमा फेरि सरहरूको सबैको पालो सकिए पछाडि म भनौँला होइन भन्दै तपाईँहरूलाई अब राम्रोसँगले सुन्नु होला भन्दै म आज अहिले यो उद्घाटन गरिदिनु हुन।
प्रमुख अतिथि हुनुहुन्छ आजका हाम्रो यसै वडाका चाहिँ कार्यवाहक वडा अध्यक्षज्यू हुनुहुन्छ गणेश प्रसाद गुरागाईलाई आफ्नो छोटो मन्तव्य राखेर अनि त्यसपछि हामी प्रश्नोत्तर राख्नेछौँ।
उपभोक्ता सचेतना कार्यक्रम 2082 2 18 गते आयोजक तथा सहकार्य आयोजक भनेको चाहिँ सुन्दर हरेचा नगरपालिकाले आयोजना गरेको। यसलाई चाहिँ सहयोग चाहिँ र सहकार्य चाहिँ प्रेस नेटवर्क मेजरमेन्ट प्रणाली सुन्दर हरेचा 3 मोरङका कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा भाइ बहिनीहरूलाई उपभोक्ता सम्बन्धी अधिकारको विषयमा प्रस्ताउनका लागि पाल्नुहुने यहाँ हामीले भन्दा प्रशिक्षक भन्छौँ, भाइ बहिनीहरूले भन्दा गुरु भन्ने हो, होइन? त्यही हो नि हाम्रो गुरु उपस्थित र मेरा जनप्रतिनिधि साथीहरू तथा यो प्रेस नेटवर्क मेजरमेन्ट प्रणालीका सम्पूर्ण साथीहरूलाई म सुन्दर हरेचा नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हामी आज विषय नै महत्त्वपूर्ण विषय छ, उपभोक्ताको अधिकार सचेतना। हामी अहिले भाइ बहिनीहरूले नि हामी त उमेर लगभग लगभग अब पूर्वार्धमा पुगिसकेका छौँ। अब जान्नुपर्ने सिक्नुपर्ने भोलि यो देशलाई कस्तो बनाउने र हामी कस्तो बन्ने, हाम्रो स्वास्थ्य कस्तो रहने र हामी के के गर्न सक्दा छौँ, के के गर्न पाउँदछौँ र के के गर्नु पर्दछ भन्ने विषयमा उपभोक्ताको हामीले खाने चिजहरू अथवा के प्रयोग गर्छौँ, हामी जुनसुकै कुरा पनि उपभोग भन्ने बित्तिकै हामीले प्रयोग गर्ने कुरो भएका। हामी विद्यालय जाँदाखेरि विद्यालयमा पानी उपभोग गर्छौँ, हामीले लाउने कपडाहरू उपभोग गर्छौँ, अन्य सबै कुराहरू उपयोग गर्दाखेरि हाम्रो अधिकार के हुन्छ? उपभोग गर्ने कुराहरूमा चाहिँ हाम्रो अधिकार चाहिँ के हो? हाम्रो अधिकारभित्र रहेर त्यो कुरालाई सचेतना जगाउने। सचेतना जगाउँदाखेरि अहिले हामी भाइ बहिनीहरूले सचेतना यो खास गरी भनेको चाहिँ सबै ठाउँमा विद्यार्थीहरू पढ्नुहुन्छ, होइन? सबै ठाउँ क्षेत्रबाट त्यहाँ विद्यालयमा जानुहुन्छ। त्यो विद्यार्थीहरूबाट चाहिँ सबभन्दा छिटो यो समाचार पनि कसैले सुन्छन् कसैले सुन्दैनन्, तर विद्यार्थी प्रत्येक घरमा एकजना दुईजना हामी छौँ र यो कार्यक्रमहरू कुनै पनि समाचारहरू छिटो फैलाउनु पर्यो भने विद्यार्थीहरूबाट सबभन्दा छिटो माध्यम विद्यार्थी हो। त्यसो हुँदाखेरि यो सचेतनाको कार्यक्रम पनि उपभोक्ता चाहिँ अभिभावकहरूलाई बोलायो भने अभिभावकहरू कोही भ्याउनुहुन्छ, कोही चाहिँ भ्याउनुहुन्न, कोही खेतमा काम गर्नुहुन्छ, कोही जागिर खानु होला, कोही विदेश जानुभएको होला, त्यो सबै ठाउँ नपुग्न सक्छ। त्यसो हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले यो उपभोक्ता चाहिँ सचेतना कार्यक्रममा हाम्रो अधिकारहरू के के रहेछन् भन्ने विषय चाहिँ तपाईँहरूले यसलाई यो सामाजिक सञ्जालको रूपमा जस्तै तपाईँहरूले पनि विद्यार्थीका रूपमा फैलाउनु हुनेछ, जनचेतना जगाउनु हुनेछ भन्ने उद्देश्यका साथ यो कार्यक्रम राखेको हुनुपर्छ भन्ने मलाई लागेको छ। यसमा तपाईँहरू पूर्ण सफलताका साथ यो कार्यक्रम सफल होस् भन्ने अनुरोध गर्दै, आग्रह गर्दै र शुभकामना दिँदै म पनि मेरा छोटा भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
मैले भने अब हामी फर्मल लगभग हाम्रो छ, अब चाहिँ हामी अर्को उहाँले परिचय दिनुहुन्छ। त्योभन्दा अघि अब मैले यत्रो सबैतिर गरेँ, सबैजनालाई गरेँ। म विकल्प पौडेल, मलाई चिनेको थिएँ कसैले? छैन होला, देखेकै छैन है। म पनि यही स्कुल पढेको मान्छे हो, अहिले इटरी बस्छु। विराट टेलिभिजनको म सञ्चालक पनि हो। त्यो टेलिभिजन आउँछ, म कार्यक्रम पनि त्यहाँ सञ्चालन गर्छु, त्यति याद गरिराख्नु होला होइन। मेरो घर यहीँ कक्षा हो पुरानो, म यहीँ हुर्केको मान्छे हो, यहीँ खेलेर गरेको हो होइन। त्यो साजीलालमा 8, 9, 10, 11, 12 भन्छ, त्यति चाहिँ यहीँ पढेको हो साजीलाल स्कुलमा। अहिले इटरीमा बस्छु होइन। र अब यही यस्ता सामाजिक कामहरू पनि गरिरहेका हुन्छौँ, टेलिभिजनबाट गरिरहेका हुन्छौँ होइन। त्यति भन्दै अब यहाँ अहिले हामीमाझ हुनुहुन्छ कोशी प्रेस अनलाइनबाट पनि हुन्छ मिलन कार्की, विराट टेलिभिजन हुन्छ, त्यसै सञ्जीव होइन। लगायत अबको कार्यक्रम चाहिँ हामी हाम्रो प्रशिक्षक हुनुहुन्छ सर, मानव अधिकार सञ्जाल का सर पनि हुन्छ, अधिकारकर्मी हुनुहुन्छ, विशेष उहाँलाई अधिकारकर्मी भनेर चिनिन्छ, रमेश भट्टराई। उहाँलाई अबको फ्लोर हस्तान्तरण गर्छु। नमस्ते।
पहिले मैले पनि 7 वर्ष विद्यार्थी पढाएको। म रमेश भट्टराई, मेरो घर चाहिँ ओखलढुङ्गा हो। उहाँले भने जस्तै
यीबाट यहाँ आउँदा भइगयो त समाज
इनरुवामै म पनि पढेको, त्यहीतिर काम गरिरहेको छु। सामाजिक क्षेत्रमा खास गरी बालबालिकाको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा काम गरिरहेको, लामो समयदेखि काम गरेको पात्र हो म पनि। र पहिले
नानी हो, राम्रो सुनेर बसेर
पहिले हामीहरूले पनि 25 वर्ष अगाडिदेखि स्कुल स्कुलमा बाल क्लब निर्माण गर्ने, बाल अधिकार चेतना समूहहरू गठन गर्ने, बालबालिकाहरूलाई त्यतिखेरको सन्दर्भमा चाहिँ खास गरी हिजोका विषयहरू, हिजोका सवालहरू र आजका सवालहरूको आयाम अलिकति फरक छ, परिवेश पनि अलिकति फरक बनिराखेको छ, सन्दर्भहरू मुद्दाहरू अलिक फरक फरक बनिरहेका छन्। 25 वर्ष अगाडिको मुद्दा सवाल छोरा र छोरी बिचको समानताको विषयको सवाल थियो। स्कुल स्कुलमा बाल क्लब निर्माण गर्दाखेरि तपाईँहरूले बिना सञ्चार अभियान भनेर सुन्नुभयो नि त, छोरीका लागि लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने एउटा बिना कार्टुन त्यो युनिसेफले उत्पादन गरेको थियो। त्यो गाउँ गाउँमा स्कुलमा बाल क्लब बनाउने, समुदायमा बाल क्लब बनाउने अनि लैङ्गिक समानताका लागि छोरा र छोरी बिचको समानता कायम गर्नुपर्छ, समानता हुनुपर्छ भनेर त्यो सचेतना जागरणको लागि गाउँ गाउँमा हामीहरूले बाल क्लब निर्माण गरेर काम गर्थ्यौँ। बाल समूह विद्यालयमा बाल समूह निर्माण गर्ने, बाल समूह मार्फत बालबालिकाहरूलाई तालिम दिने अनि छोरा र छोरी बिचमा बालबालिका बिचमा समान व्यवहार हुनुपर्छ भनेर अभिभावकसँग, समुदायसँग, त्यतिखेरका जनप्रतिनिधिज्यूहरूसँग हामी लैङ्गिक समानताको लागि लैङ्गिक विभेद हटाउनुपर्छ भनेर हामीले जागरण पैदा गर्ने काम गर्थ्यौँ भनेदेखि अब त्यो पछि बिस्तारै द्वन्द्व, नेपालमा त 10 वर्षको सशस्त्र युद्ध चलिरहेको थियो सरकार र माओवादी बिचमा। त्यो बिस्तारी बिस्तारी द्वन्द्वबाट बालबालिकाहरूलाई जोगाउनुपर्छ भनेर सवाल परिवर्तन हुँदै आयो, दोस्रो सवाल पैदा भयो। त्यसै गरी बिस्तारी विभिन्न जातीय छुवाछुतका विषयहरूले प्रवेश पाउँदै गयो, मुद्दाहरू बाहिर निक्लिँदै गए। विद्यालय द्वन्द्वको समय भएको कारणले बालबालिका र विद्यालय चाहिँ शान्ति क्षेत्र हुनुपर्छ भनेर विद्यालयहरू राजनीतिको निशाना बनाइनु हुँदैन, बालबालिकाहरू राजनीतिको निशाना बनाइनु हुँदैन भनेर त्यो सवाल पैदा भयो। फेरि पहिले लैङ्गिक विभेद थियो, पछाडि युद्धबाट, द्वन्द्वबाट, राजनैतिक घटनाहरूबाट विद्यालय र बालबालिकाहरू प्रभावित हुनु हुँदैन भनेर सवाल पैदा भयो भनेदेखि त्यो गर्दै गर्दै बाल सहभागिताको विषयमा प्रवेश गर्न थाल्यो। पछाडि अब हरेक सरकारका नीति निर्माण गर्ने तहहरू, नीति निर्माण गर्ने प्लेटफर्महरू भित्र बालबालिकाको सहभागिता, बाल सहभागिता चाहिँ सुनिश्चित हुनुपर्छ भनेर यसरी विषयहरू मतलब फरक फरक परिस्थितिमा विषयहरू सिर्जना हुँदै गए। त्यही सन्दर्भभित्र नै रहेर हामीले बालबालिकाहरूलाई जागरण पैदा गर्ने, बालबालिकाहरूलाई सचेतीकरण गर्ने, बालबालिकाहरूको सशक्तिकरण गर्ने काम गर्दै गयौँ। र अहिले आइसक्दाखेरि, अहिले यहाँसम्म आइपुग्दाखेरि बालबालिकाहरूको अधिकार बाल क्लबमा आबद्ध हुन पाउने मात्र होइन, छोरा र छोरी बिचको लैङ्गिक मतलब विभेदको अन्त्य भनेर यति मात्र होइन, अब साइबर सुरक्षाको विषय, त्यसै गरी उपभोक्ता अधिकारको विषय, यी विभिन्न मुद्दाहरू, विभिन्न सवालहरूमा अब गुणस्तरीय खानाको विषय, पौष्टिक आहारको विषय, स्तरीय स्वास्थ्य उपचारको विषय अनि गुणस्तरीय शिक्षाको विषय, यी विभिन्न शिक्षा प्राप्तता हिजो पनि मुद्दा त छँदै थियो, तर अझ टेक्नोलोजी फ्रेन्डली, अझ प्रविधि मैत्री शिक्षा प्राप्त गर्नुपर्छ भनेर मुद्दाहरू यसरी अगाडि आएको छौँ। त्यही सन्दर्भमै आज प्रेस नेटवर्क म्यानेजमेन्ट प्रणालीले कोशी प्रेस अनि हाम्रो सुन्दर हनैचा नगरपालिका, यो अरू जसले यो कार्यक्रम गरेको भए तापनि सुन्दर हनैचा नगरपालिकाले आफ्नो उत्तरदायित्व स्वरूप, आफ्नो जवाबदेहिता स्वरूप बालबालिकाहरूलाई, युवा विद्यार्थीहरूलाई यो उपभोक्ता अधिकार संरक्षणको निमित्त उपभोक्ता सचेतना कार्यक्रम भनेर यो युवा विद्यार्थीहरू मार्फत यो जागरणको अभियान सञ्चालन गर्नको लागि जुन आफ्नो वार्षिक कार्यक्रमभित्र पारेर यो कार्यक्रम सञ्चालन गरेको छ, यो फरक सन्दर्भ छ। हिजोको सन्दर्भभन्दा सवालभन्दा आज अलिक फरक छ। अब सरकारले हिजो हामी छोरा र छोरीबिचको समानताको कुरा गर्थ्यौँ भने अब अहिले चाहिँ सरकारले आफ्ना नियमित कार्यक्रमभित्र उपभोक्ताहरूको दैनिक जीवनमा उनीहरूले प्रयोग गर्ने सेवा सुविधा सेवाहरूको उपयोग गर्ने विषय चाहिँ बालबालिकाको पनि सरोकारको विषय हो, सरोकारको सवाल हो भनेर आफ्नो दायित्व स्वरूप यो कार्यक्रम निर्माण गरेको छ। यही सन्दर्भमा नै सर्वप्रथम म यस्तो राम्रो कार्यक्रम निर्माण गरेर बालबालिकाहरूलाई नै छनौट गर्नको लागि सहजीकरण गरेको, त्यो मार्गदर्शन गरेको सुन्दर हरैचा नगरपालिकालाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै म विषयमा प्रवेश गर्ने अनुमति माग्छु। अब परिचय यत्रो 50जना विद्यार्थी बिचमा परिचय फेरि गर्दाखेरि समय अलिक कटौती पनि हुने, हामीले सुरुवात गर्दा पनि अलिकति ढिलो भएको छ। बिस्तारै छलफल गर्दै जाँदाखेरि यहाँहरूको नाम पनि सुनौला। म तपाईँहरूलाई यो उपभोक्ता सचेतना भन्ने कुरा बुझ्नको लागि म एउटा दृष्टान्त तपाईँहरूलाई भन्छु, बताउँछु। मूल्य वृद्धि, कृत्रिम अभाव र कालाबजारीको चपेटामा उपभोक्ता। सबैले सुन्नु है, मूल्य वृद्धि, कालाबजारी र कृत्रिम अभावको चपेटामा उपभोक्ता। तपाईँले के बुझ्नुहुन्छ? एकपटक कसैले उठेर भनिदिनुहोस् त। मूल्य वृद्धिको चपेटामा उपभोक्ताहरू छन्, कालाबजारीको संस्कृतिले उपभोक्ताहरू चपेटामा छन्, कृत्रिम अभावको चपेटामा उपभोक्ताहरू छन्। तपाईँ के बुझ्नुहुन्छ यो बारे? उपभोक्ताको अधिकार संरक्षणमा सरकारवाला पक्ष चुकेको छ। म यो पछाडि डिटेलमा भन्छु, तपाईँहरूले अहिले सुन्नुहोला। उपभोक्ता हित र स्वच्छ बजार कायम गरी बजारमा न्यायोचित रूपमा वस्तु र सेवाको नियमित आपूर्ति आउनुपर्ने चिजहरू, मूल्य तथा गुणस्तर नियन्त्रण र नापतौलमा एकरूपता कायम गर्न सरकारी निकायको भूमिका प्रभावकारी बन्न सकेको छैन। जुन बजारमा आउने अथवा बजारबाट बिक्री भएर बाहिर जाने, आयात हुने, निर्यात हुने वस्तुहरू सरकारी सेवा प्रदायक निकायहरू, राज्यका सेवा प्रदायक निकायहरू, संयन्त्रहरूले प्रभावकारी रूपमा भूमिका निर्वाह गर्न नसक्दाखेरि कहिले नापमा तलमाथि भएको छ, कहिले गुणस्तरमा तलमाथि भएको छ। अनि पल्लो दोकानमा चिनी 80 रुपियाँ, वल्लो दोकानमा चिनी 83 रुपियाँ, पल्लो दोकानमा तेल 5 लिटरलाई 1300 रुपियाँ, वल्लो दोकानमा 1275 रुपियाँ, पल्लो दोकानमा अलि सस्तो तेल, वल्लो दोकानमा अलि महँगो तेल, एकरूपता कायम गर्न सकेको छैन। यो अहिले मैले तपाईँहरूलाई छलफलमा सजिलो होस् भनेर भनेको। अब जानिराखौँ है त, उपभोक्ता भनेर कसलाई भनिन्छ? प्रयोग गर्ने, खरिद गर्ने मानिसहरू हामी उपभोक्ता हौँ।
हामी उपभोक्ता सबैजना।
हामी भनेपछि सबै उपभोग वस्तु खरिद गरेर सेवा लिने मानिसहरू।
हजुर, उपभोक्ता।
हजुर, वस्तु।
सरस्वती विश्वकर्मा।
सरस्वती विश्वकर्मा, उहाँलाई एकपल्ट बिग क्ल्यापिङ दिन्छ।
विश्वकर्मा।
राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन, कानुन दुई किसिमका, एउटा राष्ट्रिय कानुन, अर्को अन्तर्राष्ट्रिय कानुन। अधिकार प्राप्तिका लागि कानुनका स्रोत सबै मानिसहरू बालबालिका हुन्। बालबालिकाहरू तिनीहरू हुन् जसको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक विकासका निमित्त अभिभावकीय संरक्षणको आवश्यकता पर्दछ। शारीरिक रूपले परिपक्व नभएका, मानसिक रूपले परिपक्व नभएका, संवेगात्मक रूपले छिटै रिसाउने, छिटै खुसी हुने, थोरै कुरामा पनि नसकेको त्यो सानो उमेरका, कलिलो उमेरका बालबालिका जसको वृद्धि र विकासका निमित्त, संरक्षणका निमित्त अभिभावकीय भूमिकाको आवश्यकता पर्ने उमेर समूहका मानिसहरू, 18 वर्षभन्दा मुनिको उमेर समूहका हरेक व्यक्तिहरू जसलाई उनीहरूको वृद्धि र विकासका लागि शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक रूपले पूर्ण विकासको निमित्त अभिभावकीय संरक्षणको आवश्यकता पर्ने उमेर समूहका मानिसहरू बालबालिका हुन्। अब उपभोक्ता संस्था भनेको के हो त? अघि हामीले व्यक्ति वस्तुको उपभोग गर्ने व्यक्ति वा संस्था भनेका थियौँ हामीले। अब उपभोक्ता संस्था भनेको को हो त? उपभोक्ताको हक हित संरक्षण र सम्वर्धनको उद्देश्यले प्रचलित कानुन बमोजिम स्थापना भएको संस्था उपभोक्ता संस्था हो। हाम्रो कानुनले उपभोक्ता संरक्षण ऐनले उपभोक्ता संस्था कसलाई भनिन्छ भनेर परिभाषित गरेको छ। त्यो उपभोक्ताको हक हित संरक्षण र प्रवर्धनका लागि प्रचलित कानुनको अधीनमा रही स्थापना भएको, स्वीकृति पाएको, गठन भएको संस्था उपभोक्ता संस्था हो। त्यो पनि कानुनले नै निर्धारण गरेको छ। उपभोग्य वस्तु भनेर केलाई बुझिन्छ? सबैले सुनौँ है। उपभोग्य वस्तु भनेको के हो? हजुर, आलु भन्नु न, भन्नु। उपभोग्य वस्तु भनेर केलाई बुझिन्छ? उपभोग्य वस्तु भनेर केलाई बुझिन्छ?
एउटा वस्तु हो जसलाई चाहिँ प्रयोग गरेर त्यसको फाइदा लिन सकिन्छ।
प्रयोग गर्ने वस्तु,
भौतिक वस्तुलाई अभौतिक वस्तुहरूलाई।
औषधि, पुस्तक, पत्र पत्रिका आदिलाई उपभोग्य वस्तु भनिन्छ भने सेवा कसैले कामको लागि शुल्क तिरेर वा निशुल्क रूपमा उपलब्ध सल्लाह, परामर्श, श्रम सुविधा अथवा वस्तु खरिद बापतको मूल्य तिरेर लिने कार्य आदिलाई बुझिन्छ। भाइ बहिनीहरू सबैले अलिकति ध्यान दिनुहोस्। बजारमा उपभोक्ताहरूले वस्तुको खरिद गर्दाखेरि अभाव सिर्जना गरिएको छ, अभाव खडा गरिएको छ, कृत्रिम अभाव खडा गरिएको छ, मूल्य जथाभावी निर्धारण गरिएको छ, मूल्य लिइएको छ, वस्तुको गुणस्तरीयता छैन अनि भई भई पनि अभाव सिर्जना गरिन्छ भनेर हामीहरूले सबैले महसुस गर्छौँ, गुनासो गर्छौँ, गुनासो आउँछ, हल्ला हुन्छ। उपभोक्ता सचेतना शिक्षा किन आवश्यक छ त? हामी उपभोक्ताहरूलाई यो सचेतना शिक्षा, उपभोक्ताहरू किन सचेत हुनु जरुरी छ त? यो शिक्षा हामीले प्राप्त गर्नु किन जरुरत छ त? सचेतना जागरण शिक्षा किन जरुरत छ त?
उपभोक्ता सचेतना शिक्षा किन आवश्यक छ? उपभोक्ताले मूल्य तिरेपछि गुणस्तरीय वस्तु र सेवा पाउनु उसको अधिकार हो। तर कानुनको कमजोर कार्यान्वयनको कारणले गर्दा मूल्यमा, गुणस्तरमा, नापमा र सूचनामा उपभोक्ताहरू ठगिँदै आएका छन्। उपभोक्ता अधिकार सम्बन्धी जानकारीको कमीले गर्दा आफू मर्कामा पर्दा समेत उपभोक्ताहरूले न्याय पाउन सकेका छैनन् र उपभोक्तालाई क्षति पुर्याउनेहरू दण्डित समेत हुन सकेका छैनन्। उपभोक्ता संरक्षण सम्बन्धी कानुनहरूलाई प्रभावकारी बनाउनको लागि उपभोक्ता शिक्षा कार्यक्रम नागरिक स्तरमा पुर्याउनु पर्छ। उपभोक्ताहरूको गुनासो छिटो छरितो ढङ्गले सुनुवाई गर्न र दोषीलाई कारवाही तथा पीडितलाई क्षतिपूर्ति दिलाउने सरकारी संयन्त्र जतिसक्दो छिटो बनाउनु जरुरी छ, जसका लागि राज्य संवेदनशील हुनै पर्दछ। धन्यवाद।
यो कुरा सबैले सुन्नुभयो, अलिअलि सुन्नुभयो, अलिअलि झिरझिर भयो नि।
यो उपभोक्ताले मूल्य तिरेपछि कस्तो सामान प्राप्त गर्नुपर्छ, कस्तो वस्तु प्राप्त गर्नुपर्छ? गुणस्तर, त्यसमा त सम्झौता हुँदैन नि। लागेको दाम तिर्ने हो, गुणस्तरीय सामान लिने हो। तर दाम तिरेर गुणस्तरीय भएन भने, दाम तिरेर गुणस्तरीय सामान प्राप्त भएन भने के गर्ने? हजुर, सामान नलिने बाध्यता छ, बजारमा पाइँदैन। औषधि किन्न गयो, गाउँको मान्छेहरूमा अज्ञानता छ, नपढेको मान्छेहरू, कुरो नबुझेको मान्छेहरू, बुढाबुढी, निरक्षर मानिसहरू पैसा औषधि किन्न गयो, आफूलाई पढ्न आउँदैन, सुन्नुहोस् है, आफूलाई पढ्न आउँदैन, औषधि किन्न जाँदाखेरि डेट एक्सपायर भएको सामान औषधि पसलेले थमाइदियो भने किन्नेको दोष कि बेच्नेको दोष? हजुर, दुईटैको। तर किन्नेले त पढेको छैन हजुर, डेट एक्सपायरी डेट कहिले हो भने थाहै छैन। यो उहाँले पढेको कुरामा यही कुरा छ। यो यसरी वस्तुको सेवा लिँदाखेरि, वस्तु खरिद गर्दाखेरि त्यसको गुणस्तरीयता कायम हुने वस्तु पाउने उपभोक्ताको अधिकार हो। अब यदि पैसा तिरेर, दाम तिरेर गुणस्तरीय सामान प्राप्त भएन भने उपभोक्ताको अधिकार के भयो? हनन भयो नि। अब हजुर, उपभोक्ताको अधिकार हनन गर्नेहरू दण्डित हुनुपर्छ पर्दैन? पर्छ, पक्का हो, दण्डित हुनुपर्छ? विचार गरेर बोल्नु है हजुर, पर्छ नि, पर्छ। डन। दण्ड कसले दिने त? ती तस्करहरूलाई, ती काला बजारियाहरूलाई, ती कानुनलाई मिच्नेहरूलाई, उपभोक्ताको स्वास्थ्य जीवन विरुद्ध खेल्नेहरूलाई दण्डित कसले गर्ने? ध्यान दिएर सुन्नु है हजुर, जरुरत छ नि दण्डित गर्न, पक्का? कसले गर्नुपर्छ? उपभोक्ता त हजुर पढेकै छैन, थाहै छैन। सबै भनेको होइन, फेरि कोही निरक्षर अज्ञानता भएको उपभोक्ताले नबुझ्न सक्छ, किनभने पढेको छैन, उसको दोष छैन। उसले त दुःख सुख गरेर मेहनतको पैसाले वस्तु किन्न, सेवा लिनलाई गएको छ हजुर। तर बदमासले, बेइमानले, कानुनलाई नजरअन्दाज गर्नेले इमान्दार बन्दैन, उसको दोष छ। त्यो खोलामा ढुङ्गा कुटेर, बालुवा चालेर, उकाली ओह्राली गरेर, दाउरा बेचेर, आफ्नो मेहनत श्रम बेचेर कमाएको पैसाले वस्तु खरिद गर्दाखेरि गुणस्तरीय सामान पाउन नसकेको मान्छे, उसलाई त्यो पढ्ने, यसको गुणस्तरीयता कायम छ छैन भन्ने कुरा प्याकेट खोलेपछि फिर्ता हुँदैन, न्यु खोज्छ, बुझेको छैन, फिर्ता हुन्छ हुँदैन भन्ने पनि, अनि गुनासो गर्न जाने ठाउँ थाहा छैन। त्यो निर्दोष मान्छेलाई ठग्नेहरू दण्डित हुनुपर्छ। त्यो दण्ड कसले दिने? कानुनले। कानुनको अभ्यास गर्ने, कानुन कार्यान्वयन गर्ने निकायमा को हुनुहुन्छ? को हुनुहुन्छ? प्रहरी एक। अरू अरू प्रहरी, गाउँ नगरपालिका, जनप्रतिनिधिज्यूहरू भित्र अब हाम्रो मेयर साहबहरूदेखि तल सदस्यसम्म, शिक्षकहरू बुझ्नुपर्ने ठाउँमा क्या शिक्षकहरू, अनि त्यहाँबाट आम उपभोक्ताहरू, कानुन निर्माताहरू, विभिन्न मानिसहरू त्यो बुझ्नुपर्ने ठाउँमा कानुन कार्यान्वयन गर्नलाई खबरदारी गर्ने ठाउँमा हुनुहुन्छ। अब नेपालको संविधानमा उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ। एउटा नेपालको कानुनले उपभोक्ताका अधिकारहरू सुरक्षित गर्नुपर्छ भनेर व्यवस्था गरेको छ भनेदेखि यता ध्यान दिनु ल सबैले। त्यसै गरी उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 76 ले फेरि स्पेसल्ली उपभोक्ताहरूको अधिकारको लागि भनेर छुट्टै कानुन ल्याएर व्यवस्था गरेको छ सरकारले। एउटा संविधान छ, संविधानभित्र व्यक्तिका विभिन्न शिक्षाका, स्वास्थ्यका, रोजगारीका अधिकार जस्तै यो उपभोक्ता अधिकारको लागि पनि संविधानभित्र नै रहेर यस संविधानको भावनालाई सम्बोधन हुने गरी छुट्टै विशेष कानुन ल्याएको छ। त्यो कानुन ऐन भनेको उपभोक्ता संरक्षण ऐन 2075 हो। उपभोक्ता संरक्षण ऐन 2075 अनि नियमावली 2076 यो कानुन छ। अनि स्थानीय सरकारका नीतिहरू पनि हुन सक्छन्। जस्तो हाम्रो सुन्दर हरैँचा नगरपालिकाले जसरी सरकारले उपभोक्ता संरक्षण ऐन बनाएको छ, केन्द्रीय सरकारले, सङ्घीय सरकारले, त्यसै गरी त्यो ऐनलाई आधार मानेर हाम्रो स्थानीय पालिका, हाम्रो स्थानीय सरकार सुन्दर हरैँचा नगर सरकारले पनि विशेष नीति अथवा विशेष कार्यविधि बनाएको हुन सक्छ। अब यहाँ त्यो छ छैन, त्यो मलाई थाहा छैन। तपाईँहरूले भोलि पर्सि कहिलेकाहीँ सूचनाको हक भनेर हामी भन्छौँ नि, राइट्स टु बी इन्फर्मड भनेर हामीले सुसूचित हुन पाउने अधिकार, सूचनाको अधिकार प्राप्त हामी हरेक नागरिकलाई छ भनेर हामीले सोसल स्टडीमा पनि पढेको छौँ नि। हरेक व्यक्तिलाई सूचनाको अधिकार हुनेछ। तपाईँहरूले कहिलेकाहीँ आउँदाखेरि वडा कार्यालय अथवा मेयर साहबको कार्यालयमा जानुभयो भने तपाईँले सोध्न सक्नुहुनेछ, सर, मेयर साहब अथवा हाकिम साहब अथवा उपमेयरज्यू अथवा वडाध्यक्षज्यू अथवा वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अथवा वडा सचिवज्यू, हाम्रो नगरपालिकामा सुन्नुहोस् है, यतापट्टि ध्यान दिनुहोस्, एकदमै थाहा पाउनुपर्छ। You should understand, तपाईँले यो कुरो बुझ्नुपर्छ। अनि हाम्रो गाउँपालिका नगरपालिकामा उपभोक्ता संरक्षणका निमित्त हाम्रो कुनै कार्यविधि अथवा नीतिहरू निर्माण गरेको छ छैन भनेर सोध्न सक्नुहुनेछ। तपाईँ एउटा जिम्मेवार विद्यार्थी, एउटा पढे लेखेको विद्यार्थी, युवा विद्यार्थी भएको कारणले तपाईँले आफ्नो पालिकाभित्र, आफ्नो पालिकाको हामी आम उपभोक्ताको अधिकार संरक्षणका लागि, हितका लागि उपभोक्ता संरक्षण सम्बन्धी कुनै कार्यविधि, नीति, मापदण्डहरू हाम्रो स्थानीय सरकारले, सुन्दर हरैँचा नगर सरकारले निर्माण गरेको छ छैन भनेर बुझ्न सक्नुहुनेछ। यो तपाईँले बुझ्नुहोला। अनि नेपालको संविधानमा रहेको मौलिक हक कार्यान्वयन गर्ने दायित्व पनि हाम्रो सरकारको हो। मौलिक हक अन्तर्गत धारा 44 मा उपभोक्ताको हक संरक्षण सम्बन्धी व्यवस्था गरिएको छ। उपभोक्ताको हकभित्र 44 को उपधारा 1, धारा 44 को उपभोक्ता उपधारा 1 मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर व्यवस्था गरेको छ कानुनमा। यदि त्यो गुणस्तरीय वस्तु सेवा दिइएन भनेदेखि अब राज्यसँग गुनासो गर्न हरेक नागरिकलाई अधिकार छ। अब कुनै सेवा लिँदाखेरि त्यसबाट आफ्नो जीवनमा क्षति भयो भनेदेखि क्षतिपूर्ति माग दाबी गर्न सक्ने व्यवस्था पनि हाम्रो कानुनमा व्यवस्था गरिएको छ। उपभोक्ता अधिकार गुणस्तरीय वस्तु वा सेवाको हकबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि हुनेछ भनेर संविधानमा व्यवस्था गरिएको छ। पढ्न पाइनँ भन्दाखेरि पढ्ने व्यवस्था गरियोस् भनेर संविधानमा त अब उजुरी हुँदाखेरि, गुनासो हुँदाखेरि पढ्ने व्यवस्था मिलाउनु भनेर आदेश कानुनले गर्छ भनेदेखि त्यसै गरी गुणस्तरीय वस्तु प्राप्तिको हक हुनेछ। यदि त्यो गुणस्तरीय वस्तु प्राप्त गर्ने हकबाट कोही व्यक्तिलाई वञ्चित गरिएको छ भने क्षतिपूर्ति दिलाउनु पर्ने पनि, दिनुपर्ने, प्रदान गर्नुपर्ने पनि राज्यको दायित्व छ। उपभोक्ता अधिकार आधारभूत मानव अधिकार हो।
कृत्रिम अभाव सिर्जना, म्याद गुज्रेका सामान बजारमा भेटिनु, मूल्य सूची नराखी मनपरी मूल्यमा सामान बिक्री वितरण भइरहँदा मानव स्वास्थ्यमाथि हानि पुग्न सक्छ। अखाद्य र गुणस्तरहीन वस्तुको उपभोगका कारण रोग बोकेर अस्पताल धाउनु पर्ने बाध्यता छ। सचेत उपभोक्ता, सभ्य र सबल उपभोक्ता बन्न सकेको अवस्थामा मात्र उपभोक्ता अधिकार सुनिश्चित हुन्छ। यी कुराहरू हामीले थाहा पाउनुपर्छ। अब हामी उपभोक्ताको दायित्व यो पछाडि आउँछ। संयुक्त राष्ट्रसङ्घले, युएनले, युनाइटेड नेसन्स अर्गनाइजेसन, जुन संयुक्त राष्ट्रसङ्घीय जुन महासभा छ, संयुक्त राष्ट्रसङ्घ छ, युएनओ भन्ने थाहा छ नि तपाईँहरूलाई। युएन सबै राष्ट्रहरूको मतलब साझा सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन। युएनले पनि बजार स्वच्छ राख्ने र उपभोक्ताको संरक्षण गर्ने दायित्व हरेक सरकारको हुनेछ भनेर व्यवस्था गरेको छ। त्यसै गरी हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 अनुसार ऐनको दफा 22 मा उपभोक्ता संरक्षण परिषद गठन गर्ने भनेर व्यवस्था गरिएको छ। त्यो उपभोक्ता संरक्षण परिषदमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा यो उपभोक्ता संरक्षण परिषद गठन हुन्छ। यसमा म धेरै जाँदिनँ। त्यसै गरी उद्योग वाणिज्य तथा आपूर्ति सचिवको अध्यक्षतामा उपभोक्ता संरक्षणको निमित्त केन्द्रीय बजार अनुगमन समिति निर्माण हुन्छ। त्यसै गरी प्रदेश सरकारले पनि प्रदेश सरकारको बजार अनुगमन समिति निर्माण गर्न सक्छ। त्यसै गरी केन्द्रीय बजार, प्रदेश बजार हुँदै हाम्रो स्थानीय पालिकासम्म आउँदाखेरि स्थानीय पालिकाले पनि, स्थानीय सरकारले पनि बजार अनुगमन समिति गठन गर्न सक्नेछ। त्यसमा प्रदेश, अब हामीले माथि केन्द्रको भन्दा पनि प्रदेश बजार अनुगमन समिति, प्रदेश सरकारले प्रदेश बजार अनुगमन समिति गठन गर्ने, प्रदेश अनुगमन समितिले आवश्यक अनुगमन टोली र उपसमिति गठन गर्न सक्ने, आवश्यक नियम बनाई काम कर्तव्य अधिकारको व्यवस्था गर्न सक्ने। यो प्रदेशको पाटोसम्म आउँदाखेरि यति गर्न सक्छ। भनेदेखि हाम्रो उपभोक्ता संरक्षण ऐनको दफा 28 मा त्यो चाहिँ कानुनी व्यवस्था हो, स्थानीय बजार अनुगमन समिति गठन र परिचालन गर्ने भनेर व्यवस्था गरिएको छ। यसभित्र बजार अनुगमन टोली गठन गर्न सक्ने, अनि दफा 26 मा, दफा 36 मा उजुरी दिन सक्ने, उपभोक्ताहरूले उजुरी गर्न सक्ने। यहाँ गुणस्तरीय सामान भएन, यसरी अब झुक्क्याइयो, ठगियो, कालाबजारी भयो, तस्करी भयो, कृत्रिम अभाव सिर्जना भयो, लेबल नभएको सामान भयो, मूल्य बढी कायम गरेर निर्धारण गरेर बेचियो भने चर्को मूल्यमा बेचियो, बिक्री वितरण भएको अथवा अभाव सिर्जना गरेको, लुकाइएको, त्यो राख्ने भण्डारण गर्ने ठाउँ चाहिँ सही नभएको, यो चाहिँ होटल अन्य वस्तुहरू सबैमा लागू हुन्छ। यस्तो पायो भनेदेखि सरकार, स्थानीय सरकारले त्यो अनुगमन गरेर कारबाही गर्न सक्ने भनेर त्यो व्यवस्था गरिएको छ। अब त्यसको लागि चाहिँ त्यस्तो काहीँ पायो भनेदेखि हरेक उपभोक्ताले आफ्नो दायित्व, आफ्नो सामाजिक दायित्व, व्यक्तिगत जीवनमा व्यक्तिगत पनि मान्छेको दायित्व हुन्छ नि, यो मेरो दायित्व हो भन्ने सोचेर उजुरी दिन सक्नेछन्। अनि जसलाई गुणस्तरीय वस्तु नदिएर जसको जीवनमा क्षति पुगेको छ, अधिकार हनन भएको छ, त्यस्तो व्यक्तिलाई क्षतिपूर्ति प्रदान गर्ने पनि कानुनमा व्यवस्था गरिएको छ। अनि सूचना दिने, कसैले आज यहाँ कृत्रिम अभाव सिर्जना गरेको छ, कालाबजारी गरेको छ, बजारको भाउ चाहिँ जथाभावी कायम गरेर जथाभावी महँगोमा सामान बेच्ने गरेको छ, यसरी कमजोर गुणस्तरीयताको सामान उत्पादन गरेको छ, अर्काको ब्रान्ड मार्क चाहिँ मतलब अब उद्योगको नामहरू अर्काको राखेर सामान बेचेको छ, लेबलिङ गरेर यसरी बेचेको छ भन्ने केही गरी मतलब अब थाहा भएर उजुरी कसैले गर्यो भने त्यो उजुरी गर्ने व्यक्तिलाई उसको नाम गोप्य राखेर मुद्दाको फैसला भइसकेपछि अन्तिम किनारा लागिसकेपछि उसलाई निश्चित प्रतिशत पुरस्कार दिने पनि व्यवस्था छ। त्यो सूचना दिने कालाबजारी गरेको कसैले छ भन्ने कुरो अब त्यो फेरि जथाभावी त दिनु भएन नि त, गलत सूचना त दिनु भएन। अब सूचना एकदम तथ्यमा आधारित हुनु पर्यो। त्यस्तो सूचना दिने व्यक्तिलाई पुरस्कार दिने पनि व्यवस्था कानुनमा गरिएको छ, ऐनमा। अनि कसैलाई अन्याय भयो, क्षति भयो भने क्षतिपूर्ति प्रदान गर्नुपर्ने व्यवस्था पनि छ। स्थानीय पालिकाले बजार अनुगमनका लागि आवश्यक निर्देशिका कार्यविधि तयार गर्न सक्नेछ भनेर हाम्रो दफा 64मा उपभोक्ता संरक्षण ऐनको 75को दफा 64मा सम्बन्धित पालिकाले बजार अनुगमन गर्नको लागि आवश्यक कार्यविधि, नीति, मापदण्ड तयार गर्न सक्ने भनेको छ। हामीहरूले अब केन्द्रको, प्रदेशको भन्दा पनि हाम्रो स्थानीय सरकारको, यो सुन्दर हलेन्जा नगर सरकारले उपभोक्ता हकहित संरक्षणका निमित्त बनाएको नीतिहरू के छ भनेर हामीहरूले एकपटक आफ्नो जनप्रतिनिधिहरूसँग, आफ्नो स्थानीय पालिकाको कर्मचारी ज्यूहरूसँग पनि गएर सोध्न सक्ने, बुझ्न सक्ने र यस्ता कार्यक्रमहरू अब आज तपाईँहरूलाई यो जागरणको लागि, सचेतनाका लागि जस्तो पालिकाले जुन यो टेलिभिजन मिडियाको साथीहरू मार्फत, संस्था मार्फत जुन सहकार्य गरेको छ, यो एउटा राम्रो प्रयास भयो। तर सँगसँगै अब नीतिहरू के छन् त पालिकाका, स्थानीय सरकारका नीतिहरू उपभोक्ता हकहित संरक्षणका निमित्त हाम्रो पालिकाले के के प्रयास गरेको छ त भन्ने कुरा चाहिँ सोध्ने, जानकारी लिन पाउने हक हामीसँग रहेको हुँदाखेरि यसको लागि त यो हकको उपयोग हामीले गर्दै यसमा अलिकति हामीले थोरै ध्यानाकर्षण गराउने, चासो राख्ने काम चाहिँ गर्नुपर्छ। यसमा चाहिँ हामी विद्यार्थीले, युवा विद्यार्थीहरूले मेहनत गर्नुपर्छ, किनभने हाम्रो भूमिका त एकदम ज्यादा छ। हामी मार्फत अरू बालबालिकाले थाहा पाउनु पर्यो, हामी मार्फत हाम्रो अभिभावकले थाहा पाउनु पर्यो, हामी मार्फत हाम्रो समुदायले थाहा पाउनु पर्यो। यो भूमिकामा पनि हामीले चासो राख्नुपर्ने छ। युवाहरू, सहकारी कर्मीहरू, अभियन्ताहरू, मिडियाहरू, हामी सबै उपभोक्ताहरू हो नि। हामी सबै उपभोक्ताहरूले वस्तु खरिद गर्न जाँदाखेरि के कुरामा ध्यान दिनुपर्छ त? हाम्रो दायित्व के हो त? सुन्नुहोस् है, हामी विद्यार्थीले पनि ह्यान्डिप्लास्ट पनि किन्नुपर्छ नि, मास्क पनि किन्नुपर्छ नि, बिस्कुट किनिन्छ नि खाजा खानलाई। हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो त? भाइ यतापट्टि हामी सबैले अघि त उपभोक्ता भन्ने हामी अलि बढी हामी सरकारका निकायहरू, पालिका अलि ज्यादा नि सरकारवाला निकायहरूको बारेमा अलि हामी अलिक बढी फोकस भयौँ होला। तर वस्तु खरिद गर्न जाँदाखेरि त देशको राष्ट्रपतिदेखि लिएर तल सामान्यभन्दा सामान्य तल हामी भुइँमा रहने मान्छेहरूको पनि सबै वस्तु किन्न जाँदा त खरिदकर्ता भयौँ नि, उपभोक्ताहरू भयौँ नि। हामी उपभोक्ताहरूले ख्याल गर्नुपर्ने कुरा के हो त? एउटा एक्सपायरी डेट, अरू यो कसले उत्पादन गरेको रहेछ, उत्पादकको नाम परो परेन। हिन आरारुट बिस्कुट लेखेको छ, आरारुट बिस्कुटको कम्पनी त अर्कै थियो, तर अहिले चाहिँ अर्कै कम्पनी रहेछ भन्दाखेरि शङ्का गर्नु परो परेन? पर्यो नि। यस्तो कुरामा पनि एकदम चनाखो गर्नु पर्यो। वस्तुको परिमाण आधी किलो भनेको छ, यसो तौलिँदाखेरि ख्याल गर्नु पऱ्यो परेन? बजारमा हामी कहिलेकाहीँ उता पारिपट्टि पनि गएर सामान किन्न सक्छौँ। मेरो त्यहाँ छिमेकीहरूले भन्नुहुन्छ 5 किलो चिनी ल्याएको, यहाँ ल्याएर नाप्दाखेरि त अलिक कमै भयो भन्नुहुन्छ। अनि त्यहाँबाट यति जिरा ल्याएको, लुज प्याकेटको मतलब अब जिरा ल्याएको अलि नपाइमा त गडबड छ कि के हो भनेर भन्नुहुन्छ। भनेको त हामीले यस्तो परिमाणमा पनि ध्यान दिनु पर्यो। वस्तुको गुणस्तर र उपभोग गर्ने तरिका, कसरी उपभोग गर्ने भन्ने कुरा पनि त्यहाँ लेबलमा लेखेको हुन्छ नि, प्रयोग गर्ने तरिका विधि, त्यसमा पनि हामीले एकदमै ध्यान दिनु पर्यो। गुणस्तर ठिक छ छैन भन्ने कुरा। अब कहिलेकाहीँ चिउरा किन्न जाँदाखेरि हामीले प्याकेटको मात्रै कुरा छैन नि, उदाहरणको लागि निमित्त पिठो हेर्दाखेरि हेर्नु पर्यो कस्तो सामान छ, दाल कस्तो छ, हामी हेर्छौँ नि। चामल किन्न जाँदाखेरि चामल हामी निकालेर हेर्छौँ, स्याम्पल हेर्छौँ, त्यो हामी सचेत उपभोक्ताले हेर्ने त्यो हाम्रो दायित्व हो। त्यसै गरी उपभोग गरिसक्नुपर्ने अवधि अहिले प्याकेज गरेको समयले यति भित्रमा 2 महिनाभित्रमा अथवा 6 महिनाभित्रमा प्रयोग गरिसक्ने भनेर जुन लेखेको हुन्छ नि, यस्तो कुरा पनि हामीले सचेत जिम्मेवार उपभोक्ताको हाम्रो दायित्व हो। अनि वस्तुको बिक्री मूल्य आदि यो कुरामा पनि हामीले एकदमै चनाखो गर्नु जरुरत पर्छ। कहिले उत्पादन भएको, कहिलेसम्ममा प्रयोग गरिसक्ने, यसको यो के अरे परिमाण कति हो, गुणस्तर के छ, अनि बिक्री मूल्य के छ, कति छ, एकाएक बढेको छ कि घटेको छ कि, यो कुरामा पनि हामीले चासो राख्नु आवश्यक पर्छ। त्यसै गरी सेवा दिनेको दायित्व के हो त? हामी अहिले मैले भाइ उठाऊ, पानी खाऊ, पानी खाऊ, टाउको दुख्यो भने, अनि यो त हामी किन्नेको कुरा अघि गऱ्यौँ हामी। अब बेच्नेको दायित्व चाहिँ के हो त? बेच्नेको दायित्व हुन्छ हुँदैन वस्तु बेच्नेको? हजुर, वस्तु बेच्नेको पनि दायित्व हुन्छ। हामी किन्नेको पनि सजगता एकदम जरुरत छ उपभोक्ताहरूको, र बेच्नेहरू पनि दायित्वबाट वञ्चित हुनु हुँदैन। त्यो चाहिँ सबैले देख्ने ठाउँमा वस्तुको प्रकृति, वस्तु देखिने ठाउँमा राख्नु पर्यो। त्यो कस्तो ठाउँमा राखेको त? ज्यादा घाम भएको ठाउँमा छ कि चिसो ठाउँमा छ कि कुनै चिज, बिस्कुट चिसो ठाउँमा राखेर हुन्छ भन्नु त, धेरै चिसो ठाउँमा होइन। औषधि धेरै चिसो अथवा धेरै तातो ठाउँमा राख्नु नहुने औषधि राख्नु भएन। अब खोपहरू, भ्याक्सिनहरू अब टेम्परेचर मेन्टेन हुने ठाउँमा हुनु पर्यो। त्यो फ्रिजहरू कति डिग्री सेल्सियस भन्दा मतलब अब मुनि हुनुपर्ने भन्ने कुरो जुन लेखिएको हुन्छ नि त। जस्तो कोरोनाको खोप जहाँ पायो त्यहीँ राखेको खोप लाउन मिल्छ त भन्नु त? मिल्दैन थियो नि। त्यस कारण त्यसको समय अवधि टेम्परेचर मेन्टेन नभएको भनेर लाखौँ करोडौँ डोज औषधिहरू अब नष्ट गर्नु पर्यो भनेर कहिलेकाहीँ समाचारमा हेर्न पाइन्छ। अब जुस फ्याक्ट्रीमा जुस चाहिँ गुणस्तर कायम नभएको, ड्यामेज भएको भनेर यति करोडौँ करोडको यति जुस चाहिँ नष्ट गरियो भनेर आउँछ। अनि त्यहाँबाट कहिलेकाहीँ कुखुराहरू, माछाहरू जुन प्रतिबन्धित माछाहरू नष्ट गरियो भन्ने आउँछ। अनि त्यहाँबाट लेबल नभएका अखाद्य वस्तुहरू जुन अब खाद्य वस्तुलाई अब भनौँ न गुणस्तरीयता कायम नहुन सक्ने भनेपछि अखाद्य भयो नि त, त्यस्तो वस्तुहरू नष्ट गरियो भनेर आउँछ। भनेपछि हो त्यसको सुनिश्चितता चाहिँ वस्तुको गुणस्तरीयताको, भण्डारणको, लेबलिङको, मूल्यको, बिल दिने कुराहरू, यो सबै दायित्व चाहिँ सेवा दिने व्यक्तिहरू अथवा संस्थाहरूको दायित्वभित्र पर्छ। अनि त्यहाँबाट उपभोक्ता पसलमा जाँदाखेरि वस्तु उपभोक्ताले वस्तु खरिद गर्न जाने पसलमा जाँदाखेरि यति धेरै भिड हुन्छ, बोल्न नसक्ने मान्छे छ, शारीरिक रूपले अलिक भिन्न क्षमताको भनेपछि अपाङ्गता भएको व्यक्ति छ, बालबालिका छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, अनि वृद्ध महिला हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ भनेदेखि उहाँलाई चाहिँ लाइनमा लगाएर एकदम ढिलो दिने त भने मतलब त्यो चाहिँ उसको कमन मतलब अब न्यूनतम पनि उसको सचेतना प्रयोग गर्नुपर्ने हुन्छ, उसको विवेक प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस कारणले उसले पहिला आउनेलाई दिनु पर्यो, अथवा विशिष्ट क्षमता वा विशिष्ट प्रकृतिका मान्छेहरू, विशेष अवस्थाका मान्छेहरूलाई विवेक प्रयोग गरेर समयमा दिनु पर्यो। अनि पहिले आउने उपभोक्तालाई पहिले सेवा प्रदान गर्ने, मूल्य सूचीहरू राख्ने। अनि दोकानदारले, सरकारले भनेको छ नि, तपाईँले देख्ने ठाउँमा, हजुरहरू सुन्नुहोस् है, तपाईँले यो काम गर्नुपर्छ। तपाईँले पसलमा गएर तपाईँ एकछिनको लागि छुचो हुन सक्नुहुन्छ, छुचो बनिदिनुहोस् हुनु, तर मेन्टेनिङ डिसिप्लिन चाहिँ मेन्टेन गरेर तपाईँले त्यो छुचो बनिदिनुहोस् क्या। तपाईँ छुचो बनेर आज तपाईँ एक दिन छुचो बनिदिनु भयो भने नि धेरै मान्छेको लागि न्याय हुन्छ। अब सामान किनेपछि बिल दिनुहोस् भनेर भन्नु पर्यो। अनि त्यहाँबाट उहाँलाई पहिले आउने मान्छेलाई भन्दाखेरि तपाईँलाई त्यो लाग्यो नि, वास्तवमा यो इन्जस्टिस भइरहेको छ, अन्याय भएको छ, विभेद भएको छ भनेर बोलिदिनु पर्यो क्या, भनिदिनु पर्यो। त्यसै गरी उपभोक्ताले रकम लिएपछि बिल अनि ढुवानी निकासी आपूर्ति गर्दा सब माइन्यु यो त अनलाइन पनि गरिन्छ। बालुवा किन्नुपर्ने हुन्छ पेमेन्ट भइसके पछाडि, उदाहरणको लागि अथवा तपाईँको मिलको लागि, तपाईँको फ्याक्ट्रीको लागि ढुवानी गराइ पनि दिनु पर्यो। कोही पनिलाई तपाईँ भनेको मतलब हामी सबैलाई समयमा हुनु पर्यो। अब धेरै चिसो आउने ठाउँमा फोहोरमा पनि हुनु भएन, बिग्रिनु भएन, सामान सड्नु भएन हुनु पर्यो भनेको। त्यसै गरी अब हाम्रो मिडिया पनि यो उपभोक्ताको प्रिन्ट मिडिया पत्रिकाको दायित्व छ छैन त? हाम्रो पत्रकार दाईहरू अङ्कलहरूको दायित्व छ छैन त? सुरक्षा गर्नको लागि प्रत्याभूतिको लागि खबरदारी मिडिया भनेपछि सञ्चार क्षेत्रको हुन्छ होइन त? एकदमै त्यसमा उहाँहरूले राम्रो गरेको कुरालाई बाहिर सफलता कानुन कार्यान्वयनमा बसेका कानुन निर्माताहरूलाई खबरदारी गर्ने, झकझक्याउने दायित्व के छ त? अलि सुन्नुहोस् है, अब अलिक मोनोटोनस पनि भयो। व्यवस्थापन गर्ने बजारमा तरकारी बेच्ने किसानले कहाँ ल्याएर बेच्ने, साउजीले हटिया लाउँदा कहाँ लाउने भनेपछि बजार व्यवस्थापन, त्यो चाहिँ बत्ती अनि बाटो, यो सबै कुराहरूको व्यवस्थापन सहितको बजार व्यवस्थापन। त्यसरी उपभोक्ता हित संरक्षण गर्ने, उपभोक्ताको अधिकार। आज हामीले थोरै विद्यार्थी मार्फत, ध्यान दिनुहोस् है, थोरै विद्यार्थीहरू मार्फत यो जुन प्रयास गरेको छ पालिकाले, विद्यालयका अन्य बाल विद्यार्थीहरू, गाउँका जनप्रतिनिधिहरू, विभिन्न समुदायका क्षेत्रहरूसम्म, विविध क्षेत्रहरूसम्म यो उपभोक्ता शिक्षा कार्यक्रम चाहिँ आम रूपले सञ्चालन गर्ने दायित्व मतलब राज्यका निकायहरूभन्दा बाहेक पनि अरूको पनि विभिन्न क्षेत्रको यसमा दायित्व हुन्छ। जनप्रतिनिधिमूलक संस्थाहरू अब सल्लाह सुझाव दिने, खबरदारी गर्ने काम दिएर जानुभएको हुन्छ। उहाँहरूले पनि आफ्नो पार्टीको आन्तरिक मिटिङ प्रतिनिधिहरूलाई यस्ता कुराको लागि भरसक गाइड गर्ने, सुझाव प्रदान गर्ने गर्नुपर्छ। असल मतलब सुझावहरू दिनु सक्नुपर्छ। उपभोक्ताप्रति समाजको दायित्व छ कि छैन? हामी उपभोक्ताप्रति राजनीतिक पार्टीको पनि दायित्व रहेछ, सरकारको पनि दायित्व रहेछ, मिडियाको साथीहरूको पनि दायित्व रहेछ भनेदेखि हाम्रो सिङ्गो समाजको त दायित्व छ कि छैन? छ। त्यो कसरी भन्दाखेरि अधिकार सुरक्षाका लागि सबैले आफ्ना ठाउँबाट चनाखो बन्नु पर्यो। उपभोक्ताप्रति समाज जिम्मेवार हुन्छ भने उपभोक्ताको हक हित र अधिकार दुवैको सुरक्षाको लागि ध्यान दिन्छ। तर समाज आफै अन्जान छ, समाज निर्दोष छ, समाजमा अज्ञानता छ। अज्ञानताको कारण अधिकारको कुरा गर्न सक्दैन, अधिकार प्राप्ति र रक्षाको लागि सवाल गर्न सक्दैन। समाज अज्ञान हुँदा यसको फाइदा अघि हामीले सुरुमा पनि भनेका थियौँ, निश्चित व्यक्तिले उठाइरहेका छन्। तिनीहरूले फाइदा उठाउनुलाई नै आफ्नो ठुलो बहादुरी देख्छन् अनि ठग्नु र ठगिनुमा कोही के छ त भनेर आनन्द बनाइरहेको छ, वास्ता गर्दैन। अनि ठग्नेहरू मैले बहादुरी कमाएको छु सम्पत्ति भनेर ऊ बहादुरी ठान्छ, ठगेको छु भन्छ। तसर्थ उपभोक्ता अधिकारप्रति हाम्रो समाजले जुरुक्क उठ्नुपर्छ। हाम्रो आफ्नो अधिकारको लागि, उपभोक्ताहरूको हकको लागि समाज जाग्नुपर्छ, समाजले बोल्नुपर्छ। लेबल नभएको सामान बेच्नेलाई पनि खबरदारी गर्नुपर्छ, गुणस्तरीयता कायम नभएको वस्तु बेच्नेलाई पनि खबरदारी गर्नुपर्छ, गुणस्तरीय सामान किन्नको लागि पनि आफू सजग बन्नुपर्छ। पैसा तिर्ने, गुणस्तरीय सामान लिने।
नमस्ते, मेरो नाम कृष्ण कुमार भट्टराई हो। म अहिले अध्ययन कक्षा 10मा अध्ययनरत छात्र हो। म यहीँ नजिकैको साइजल माध्यमिक विद्यालयमा अध्ययन गर्छु र आजको यस कार्यक्रमद्वारा म आफ्नो घर परिवार, समाज, साथीभाइहरूलाई के भन्न चाहन्छु भने हाम्रो समाजमा बढिरहेको करप्टेड जुन अहिलेको राजनीतिक दबाबहरूमा आएर विभिन्न कामहरू गर्न नसकेको हुन्छ। कतिपयको घर परिवारमा आमा बुवा, हजुरबा हजुरआमाहरू पढेको हुनुहुन्न, उहाँहरूले पनि केही कुराहरूको जानकारी प्राप्त गर्नुहुन टेलिभिजनहरूको, मोबाइल फोनहरूको प्रयोग गर्नुहुन्छ। जस्तै अहिले यो बाढी पहिरोहरू अब आउने सम्भावनाहरू बढिरहेको छ। यसले गर्दाखेरि घर परिवारमा पनि के हुन्छ भने कुनै निश्चित समयमा आएर हामीले गर्न खोजेको काम हुन्छ या हुँदैन, हुन्छ या हुँदैन भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ। बिजुली चट्याङ हान्दाखेरि के गर्ने त्यस्ता बारे पनि विभिन्न कार्यहरू बताउनुहुन्छ, सुन्नुहुन्छ। राजनीतिक दबाबहरूको बारेमा अलिक भ्रष्टाचारहरू अलिक बढिरहेको छ अहिले समाजमा। उहाँहरूले के गरेर चाहिँ यो किन यस्तो भएको भन्ने बारे पनि टेलिभिजनहरूबाट सुनिरहनु भएको हुन्छ।
उपभोक्ताहरू अधिकारको बारेमा यहाँ सिकेको कुराहरू हामीले हाम्रो विद्यालयमा कसरी बताउन सक्छौँ, हाम्रो सहभागी को हुन सक्छन्, अनि अभिभावकहरूसँग हामीले के कुरो बताउन सक्छौँ, अनि समुदायमा हामीले के कुरो कसलाई बताउन सक्छौँ, यो तिनवटा कुरा। जस्तो हामीले अघि हामी उपभोक्ता र बजारबाट लिने सुविधाहरू, सेवाहरू, जस्तो उपभोग्य वस्तुहरूको कुरा हामीले गरेका छौँ। यो सन्दर्भमा हामीले विद्यार्थीसँग कसरी हामी बुझाउनेछौँ, अभिभावकलाई के बुझाउँछौँ, समुदायमा के बुझाउँछौँ, तपाईँहरूबाट हरेक रोबाट अलिअलि अलि कुरा हामी सुन्न चाहन्छौँ भनेर थियो होइन। अब यसैभित्र नै मतलब आधारित रहेर अब बाहिर अरू अरू धेरै दिमाग चलाउने भन्दा पनि अहिले हामीले छलफल गरेको कुराहरू, हामीले गुणस्तरीयताको कुरा, मूल्यको कुरा, भण्डारणको कुरा अनि सुलभ पहुँचको कुरा हामीले गरेका छौँ नि। अनि यो कुरा चाहिँ तपाईँले विद्यालयमा कसरी के बुझाउनुहुन्छ भनेर मैले भनेको थिएँ। तपाईँहरूले अब अलि मैले बुझाउन सकिनँ कि तपाईँहरू सुन्नलाई अलि ध्यान दिनु भएन कि, अब यो चाहिँ शङ्का लाग्यो अब मलाई। कसले भन्नुहुन्छ, भोलन्टियरले भन्नुहुन्छ, स्कुलमा तपाईँ के गर्नुहुन्छ? आज यो उपभोक्ताको अधिकार संरक्षणका लागि हामीले यहाँ सिकेको कुरा अब मैले नाम नभनिकन तपाईँले आफै भोलन्टियरले उठाएर भन्नुहोस्, स्कुलमा म साथीहरूलाई यो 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 कुरा भन्छु, परिवारमा मैले यो यो कुरा भन्छु, समुदायमा योमा उहाँहरूलाई भलाउनलाई म यो कुरा भन्छु। समुदायभित्र त काकाहरू सिनियरहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ, कोसँग म यो कुरा बुझाउँछु? तपाईँले उठेर भोलन्टियरले भन्नु त, नभए फेरि यहाँ नाममै भन्नु।
मेरो नाम चाहिँ साहिल खत्री हो। म कक्षा 9 को छात्र हो। म यस नजिकैको विद्यालय साजीलाल माध्यमिक विद्यालय पढ्दछु र आज हाम्रो यहाँ सञ्चालन भएको कार्यक्रमको शीर्षक थियो उपभोक्ताको सचेतना। र मैले यस कार्यक्रमबाट सिकेका कुराहरू म मेरो साथीभाइ तथा समाजमा निम्नअनुसार तरिकाले भन्न चाहन्छु। आज मैले मुख्यतया यहाँ उपभोक्ता भनेको के हो, उपभोक्ताको हकहरू के हो, उपभोक्ताले आफ्नो हक कसरी पाउन सक्छन्, त्यस्ता विभिन्न कुराहरू सिकेँ। सुरुमा उपभोक्ता भनेको के हो? उपभोक्ता भनेको कुनै पनि वस्तु किनेर आफूले प्रयोग गर्नेलाई उपभोक्ता भन्छ। जस्तै कि हामी सबै उपभोक्ता हौँ र उपभोक्ताहरूले आफ्नो हक जान्नु नै, उपभोक्ताहरूलाई आफ्नो हक जनाउन नै हामीले यो कार्यक्रम सञ्चालन गरिएको थियो। उपभोक्ताको हकहरूमा चाहिँ उपभोक्ताले आफूले तिरेको मूल्यको गुणस्तरीय सुविधा पाउनु, सेवा पाउनु र उपभोक्ताले आफूले प्रयोग गरेको वस्तुको बारेमा जान्नु, त्यस्तै तीमध्ये आदि उपभोक्ताको अधिकारमा पर्दछन्। र उपभोक्ताको हक र हितहरूलाई हनन हुन नदिन निकै उपभोक्ताका संस्थाहरू छन्। र मैले यसमा बालबालिकाहरूको हक पनि सिकेँ। बालबालिकाहरूले के गर्न सक्छन्, समाजमा के गर्न सक्छन्, विद्यालयमा के गर्न सक्छन्, त्यो नि सिकेँ। विद्यार्थीहरूले मुख्यतया विद्यालयमा शिक्षकहरूसँग सल्लाह गरेर यसका निमित्त सूचना तयार गर्ने, कार्यक्रमहरू फैलाउने, यस्ता विभिन्न कार्यक्रमहरू गराउने र विद्यार्थीहरूले घर परिवारमा आफू ठुलाबडालाई यसको फाइदा बेफाइदा, यसको महत्त्व बुझाउने र समाजका अध्यक्ष, यस्तो उपाध्यक्षहरू, यस्तो बाल क्लबहरूका सदस्यहरूलाई पनि सचेतना गराउने, यस्तै कार्यहरू मैले यस्तै कुराहरू आज मैले सिकेँ। यति भन्दै म मेरो शब्द अन्त्य गर्न चाहन्छु।
के के चाहिँ थाहा पाउनै पर्ने रहेछ भन्ने चाहिँ अर्को एकजनाले भनौँ न त।
उपभोक्ताले थाहा पाउनुपर्ने कुराहरू भनेको जस्तै सामान वस्तु खरिद गर्दाखेरि त्यसको डेट कहिले कहिले बनेको हो र कहिले सकिन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। अर्को कुरा भनेको उपभोक्ताहरूले कुन कम्पनीबाट बनेको हो भन्ने थाहा पाउनुपर्छ। र अर्को कुरा उपभोक्ताले कुनै सामान खरिद गर्दाखेरि त्यसको बारेमा मूल्य, रकम, डेटहरू सबै सम्पूर्ण कुराहरू हेरेर त्यसको जानकारी लिएर सही वस्तु खरिद गर्नुपर्छ। धन्यवाद।
वस्तु सेवा लिनेहरू, खरिद गर्ने, पैसा तिरेर शुल्क तिरेर वस्तु खरिद गर्नेहरू उपभोक्ता रहेछौँ हौँ। अनि हामीहरू चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ वस्तु खरिद गर्न जाँदाखेरि चाहिँ के के हेर्नुपर्ने रहेछ भन्दाखेरि उत्पादकको नाम के रहेछ, म्याद कहिलेसम्म रहेछ, त्यसको उपभोग्य म्याद कहिलेसम्म रहेछ, कहिलेसम्म खाइसक्नुपर्ने रहेछ, अनि वस्तुको गुणस्तरीयता अब ठिक छ छैन भन्ने कुरा खाइसकेपछि पनि हुन्छ नि त। अनि त्यो ठिक रहेनछ भनेदेखि गुनासो गर्ने, कम्प्लेन गर्ने, अनि त्यो उत्पादन मिति, अनि प्रयोग गर्ने म्याद, अनि कम्पनीको नाम, प्यान नम्बर, अनि के वस्तु किन्दाखेरि हामीले बिल लिनुपर्ने रहेछ, अनि बिल दिनुपर्ने उसको दायित्व रहेछ। दिएन भनेदेखि बिल दिनुहोस् भनेर भन्नु हामीले माग्ने, अनि त्यहाँबाट दिनुपर्छ भन्ने कुरो उसलाई पनि हामीले सचेतीकरण पनि गराउन सकियो नि त पसलेलाई। हो, यो सिप चाहिँ यो हामीले सिकेको कुरा चाहिँ आफ्नो विद्यार्थी साथीहरूलाई पनि बताउने छौँ। तपाईँहरूले यो भन्नुहुन्छ भन्ने मलाई लागेको थियो। अब यो चाहिँ तपाईँहरू स्कुलमा गएर आफ्ना साथीहरूसँग भन्नु पर्यो। यो अहिले भनेको कुरा त्यसमा पत्रकारको पनि दायित्व, शिक्षकको दायित्व, अर्को जनप्रतिनिधिको दायित्व जसरी भन्यौँ नि। अब तपाईँहरूको दायित्व चाहिँ स्कुलमा के हो त भन्दाखेरि हामीले आज सिकेको वास्तवमा कुनै पनि वस्तु खरिद गर्न जाँदाखेरि हामीले निम्न कुराहरूमा ध्यान दिनुपर्ने रहेछ। एउटा त्यो कहिले बनेको हो, कुन कम्पनीको हो, कहिलेसम्म त्यो प्रयोग गर्न सकिने रहेछ, मूल्य कति हो, त्यसको आयतन तौल कति हो, यो कुरा चाहिँ ख्याल गरेर हामीले किन्नुपर्ने रहेछ। सामान किनिसके पछाडि बिल लिन पनि नभुल्नु पर्ने रहेछ। अब हामीले बिल त भन्छौँ, उसले दिएन भने बिल दिनुपर्छ, तपाईँको दायित्व हो। अनि समयमा तपाईँले सामानको उपलब्ध गराउने कुराहरू ठुल्ठुलो उसको लागि ट्रक ट्रक किन्ने अथवा अर्डर गरे पछाडि सामान पाउने कुराहरू भयो भने हामीले एउटा चाउचाउ किन्न जाँदाखेरि अथवा थोरै सामान 500 रुपियाँको केही सामान किन्न जाँदाखेरि पसलमा कपडा किन्न जाँदाखेरि बिल माग्छौँ नि, त्यो बिल माग्नुपर्ने पनि हाम्रो दायित्व रहेछ। त्यो हामीले बिल माग्यौँ भने उसले कर छल्न सक्दैन क्या। राज्यलाई त्यसले तपाईँको भूमिकाले योगदानै पुग्छ, कर छल्न सक्दैन क्या। त्यस कारण यसको उद्देश्य चाहिँ एकदमै मतलब घुमाएर उपभोक्ताले आफूले पाउने अधिकार पनि पाउने र राज्यप्रतिको सचेत उपभोक्ताको दायित्व पनि ठहर्छ। बिल माग्ने अथवा बिल दिनुपर्छ भन्ने कुरो उसलाई पनि हामीले सिकाउनु पर्यो नि त, सचेत गराउनु पर्यो नि त। अहिले मागेन कसैले उसले नदिने यस्तो प्रचलन संस्कृति छ। त्यस कारण हामीले माग्ने नमागे पनि साउजी बिल दिनुपर्छ भनेर हामीले आज एकजनाले भन्छौँ, भोलि अर्कोले भन्छौँ, पर्सि अर्कोले, उसको त्यो अभ्यास नै बन्छ कि अब बिल दिनुपर्ने रहेछ भन्ने कुरो उसको बानी उसलाई के छ भने दबाब पर्छ, त्यस कारण दिन्छ नै। भोलि पर्सि, आज भोलि पर्सि 3-4 दिन हामीले भन्यौँ भनेदेखि हामी जस्तै अर्कोले आएर भन्छ, अनि पसलेले साउजीले बिल दिनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यो बिल दिँदाखेरि के हुन्छ भने कर प्रतिको उसको दायित्व पनि बढ्छ, अनि हामी सचेत नागरिकको पहिचान पनि मतलब अब बढ्दै जान्छ। त्यस कारणले हामी चाहिँ पसलमा जाँदाखेरि यो लिनुपर्छ भन्ने कुरो विद्यार्थी साथीहरूलाई पनि भन्ने, अनि यही कुरो अभिभावकसँग भरे हामीले गएर कुरा गर्न, ओहो हामीले वस्तु किन्दाखेरि चाहिँ समय, उत्पादन समय, वितरक, गुणस्तरीयता यो सबै ख्याल गरेर किन्नुपर्दछ भनेर परिवारमा पनि फ्यामिली टक हुन्छ नि बेलुका परिवारमा संवाद, यो संवाद गर्न सकियो। र समाजमा पनि हाम्रा अरू साथीहरू, दौतरी साथीहरू अनि हाम्रो छिमेकी काका काकीहरू, ठुलोबा ठुलामाहरू, हजुरबा हजुरआमाहरू, दाजु दिदीहरूसँग पनि समुदायमा पनि यस्तो छलफल गर्न सकियो। आमा समूहको बैठकमा तपाईँहरू पुग्नुभयो भने आमाहरूलाई यो सिकेको कुरो भनिदिँदाखेरि आमाहरू पनि सजग हुनुहुन्छ नि। त्यस कारण यो अप्रोच चाहिँ चाइल्ड टु चाइल्ड अप्रोच हो क्या। यो बालबालिकादेखि बालबालिकासम्म जाने अप्रोच हो, विधि हो। अर्को बालबालिका चाइल्ड टु फ्यामिली, बालबालिकादेखि परिवारसम्म पुग्ने विधि हो। अर्को चाइल्ड टु कम्युनिटी भनेपछि बालबालिकादेखि समुदायसम्म पुग्ने विधि हो। यी तिनवटा माध्यमबाट हामीले प्रयोग गर्न सकियो भने यसको सार्थकता हासिल हुन्छ। हामी चनाखो नबन्दाखेरि सेवामा मतलब अब तलमाथि हुन सक्ने रहेछ, गुणस्तरीयता कायम नहुने रहेछ। त्यसको लागि खबरदारी चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने रहेछ। त्यस कारणले हामीले चाहिँ सधैँ उपभोक्ताले आफ्नो अधिकारको लागि चाहिँ चनाखो बन्नुपर्ने रहेछ। हामी चनाखो नबन्दा चाहिँ कसैले हामीलाई ठगिरहने, लुटिरहने अनि हामी अन्यायमा परिराख्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले आफ्ना विद्यार्थी साथीसँग आफ्नो उमेर समूहमा भन्नु पर्यो, आफ्नो परिवारमा भन्नु पर्यो, आफ्नो समुदायका काका काकीहरूसँग भन्नु पर्यो। यति भन्नको लागि, यो जानकारी गराउनको लागि आजको हामीले यो कार्यक्रम आयोजना गरेको हो। त्यस कारणले अब यो चिज चाहिँ मैले उहाँहरूलाई छोडिदिन्छु, उहाँहरू मार्फत तपाईँहरूले यसो अध्ययन गर्नलाई प्रिन्ट मतलब अब भयो भनेदेखि तपाईँहरूको सरलाई उहाँहरूले एक प्रति दिन सक्नुहुन्छ, तपाईँहरूको क्लबमा त्यो प्रिन्ट राख्नुहोला। यदि तपाईँहरूसँग त्यो भयो, तपाईँहरूको कसैको इमेल आइडी छ भनेदेखि म मेल गरिदिन्छु तपाईँहरूलाई भरे म घर गएर, अनि त्यहाँबाट त्यो चाहिँ आफूले पनि पढ्दाखेरि हुन्छ। ज्ञान प्राप्त गर्दाखेरि घाटा हुँदैन भन्दै अरू मलाई तपाईँहरूले केही सोध्नुपर्ने छ भनेदेखि मलाई सोध्नु होला, नभएदेखि मैले सक्छु। तपाईँहरूले मलाई केही सोध्नुपर्ने कुरा छ भने
म कक्षा 10मा अध्ययन गर्छु। म यस श्री साजीलाल माध्यमिक विद्यालयमा अध्ययन गर्छु। सर, तपाईँले अघि हामीलाई भन्दै जाँदाखेरि तपाईँहरूले भन्नुभयो, मतलब हामीले एक्सपायरी सामानहरू लिँदाखेरि, ए सामानहरू लिँदा त्यसको डेटहरू हेर्ने। जस्तै हामीले कुनै सामानको एक्सपायरी डेट नहेरिकन हामीले त्यो सामान लियौँ, त्यो सामान सपोज हामीले खोलिसकेपछि त्यसलाई ड्यामेज भएको देख्यौँ भने त्यो चाहिँ एक्सचेन्ज हुन्छ वा हुँदैन?
त्यो ड्यामेज भएको सामान बेच्नेलाई त नि हजुर उजुरी गरेर कारवाही गराउने हो। त्यसका लागि हामीले त्यो पनि हामी चनाखो बन्नुपर्छ, उजुरी दिनुपर्छ। उजुरी दिए पछाडि त्यो कानुन मिल्नेलाई त 50,000देखि 1 लाखसम्म जरिवाना छ। त्यो त तपाईँको त सचेत नागरिकको दायित्वभित्र पर्छ। यही कामको लागि पनि तपाईँको भूमिका हामीले महत्त्वपूर्ण ठानेको हो र तपाईँलाई आज यो कार्यक्रम बोलाइएको।
नमस्कार, मेरो नाम कुशल भट्टराई। म यस साजीलाल माध्यमिक विद्यालयको कक्षा 9 को छात्र हो। तपाईँले अहिले भन्नुभयो बिल लिने भनेर। अब हामी कुनै ठाउँमा गयौँ भने बिल लिनुभन्दा अघि हामीलाई एउटा दाम दिएको हुन्छ, त्यहाँ रकम कति हो दिएको हुन्छ। यदि हामीले बिलको माग गऱ्यौँ भने त्यसमा हामीलाई भ्याटसहितको बिल दिएको हुन्छ। अब भ्याट हामीसँग दुईवटा अप्सन हुन्छ त्यहाँनिर, कि त भ्याटसहितको बिल लिएर जाने कि त भ्याट बिनाको त्यसै फर्केर आउने। तर हामीले के गर्नु पर्यो र किन गर्नु पर्यो?
ठिक, मलाई पनि यो लाग्थ्यो जस्तो त्यो कुनै पनि वस्तु बेच्दाखेरि नि भ्याट सहितको नै दाम त्यहाँलाई हुन्छ। त्यसकारण उहाँले बिल दिँदाखेरि देखि कतिसम्म भ्याटमा जानु नपर्ने भन्ने कुरा। तर अब के हुन्छ भने त्यो करको हिसाबमा चाहिँ त्यो वस्तु उहाँले किन्दाखेरि नै सबै करसहित जोडेर आएको हुन्छ क्या। त्यस कारणले बिल लिने हो अनि त्यसमा कर पहिले इन्क्लुड भइसकेको हुन्छ, हामीले फेरि छुट्टै कर तिर्नुपर्ने होइन। अनि बिल चाहिँ अब कोही भ्याटमा गएको हुन्छ, कुनै फर्म भ्याटमा नगएर प्यानबाट चलेको हुन्छ उहाँहरूको कारोबारको आधारमा। तर अब हामीहरूले फेरि छुट्टै कर तिर्नुपर्ने चाहिँ होइन, किनभने त्यो वस्तुको सामान किन्दा 35 रुपियाँ 25 रुपियाँ चाउचाउको दाम भयो भने त्यसभित्र नै कर जोडी समावेश भएको हुन्छ। अहिले केही पर्दाखेरि तत्काल चाहिँ हामीले स्थानीय यहीँ सुन्दर हरिता नगर सरकारसँग उजुरी गर्ने होइन, त्यहाँबाट माथि गर्छु भन्दाखेरि सिधै केन्द्रीय सरकारसँग पनि, केन्द्रीय सरकार भनेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, त्यहाँ सचिवज्यूको नेतृत्वमा छ, त्यहाँ गर्दाखेरि पनि हुन्छ। तर अहिले हामीले पहुँच हाम्रो घर आँगनको सिंहदरबारको सरकार भनेपछि यहीँ सुन्दर हरित सरकार भएको हुँदाखेरि आफ्नो यहीँ पालिकामा आएर उजुरी गर्ने। तर त्यसका लागि चाहिँ संयन्त्रहरू छ छैन त भन्ने कुरो बुझ्न चाहिँ तपाईँहरू बाल क्लबको तर्फबाट, यहाँको सुन्दर हरित नगर बाल सञ्जालको तर्फबाट एकपटक आएर यहाँको मेयर साहबसँग बसेर तपाईँहरूले के के नीति बनाएका छ उपभोक्ता हक संरक्षण नीति भनेर त्यो बुझ्न सक्नुहुन्छ। अनि त्यहाँबाट गुनासो सुन्ने सम्बोधन गर्ने अधिकारी को हुनुहुन्छ भन्ने कुरो बुझ्न सक्नुहुन्छ र अनि आफूलाई पिरमार्का परेको कुराको गुनासो मतलब गर्न सक्नुहुनेछ।
यो साथीलाई बालमा अध्ययनरत कक्षा 10 छात्र हो। हामीलाई चाहिँ आज कार्यक्रममा एकदम मलाई चाहिँ राम्रो लाग्यो भनेको हजुरहरूले भन्नुभएको थियो, हजुरहरूले भन्नुभयो नि चिजको लागि उपभोग गर्दाखेरि कुन कुराको डेटहरू हेरेर गर्नुपर्छ भनेर भन्नुभयो नि हजुरहरूले, हो त्यो कुरा चाहिँ मलाई एकदमै महत्त्वपूर्ण लाग्यो। र हजुरहरूले भन्नुभयो यो उपभोग गर्दाखेरि डेट एक्सपायर भएको कुरामा डेट एक्सपायर भएको कुरामा दिनु भएन भन्नुभयो नि हजुरहरूले भन्नुभएको कुरा चाहिँ मलाई चाहिँ एकदमै
10 अध्ययनरत गर्ने छात्रा हुँ। मैले यसमा इम्पोर्टेन्ट लागेको कुरा भनेदेखि हामीले डेट हेर्नुपर्छ भन्ने हो। किन डेट हेर्नुपर्छ भन्ने एउटाको मूल्य कम्पनी हेर्नुपर्छ, अर्को डेट हेर्नुपर्छ। र हामीले यसमा थाहा भएन वा केही पछि सामान ल्याएपछि उजुरी गर्नुपर्छ भन्ने कुरा मलाई यति चाहिँ अलिक धेरै नै इम्पोर्टेन्ट लाग्यो।
बहिनीहरूलाई यस कार्यक्रममा आएर उपभोक्ताको यो सचेतना कार्यक्रममा भाग लिनुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छौँ। जहाँसम्म तपाईँहरूको विषयवस्तुमा पनि आधारित रहने कुरा भएको हुँदाखेरि आफ्नो विद्यालयमा त्यसै गरी आफ्नो परिवारसँग पनि तपाईँहरूले गएर उपभोक्ताका हक अधिकार र के के गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई पक्कै पनि ज्ञान भयो जस्तो लाग्छ र यस कार्यक्रममा आइदिनु भएर यो कार्यक्रम सफल बनाउनु भएकोमा त्यो तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमको समापन सँगसँगै आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको कार्यपालिका सुन्दरहरिचा नगरपालिका कार्यपालिका सदस्य दुर्गा पोखरेलको अध्यक्षतामा कार्यक्रम रहेको छ र उहाँलाई अबको कार्यक्रममा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदाखेरि कार्यपालिका सदस्य दुर्गा पोखरेलज्यूलाई मायाको चिनो दिनुहुनको लागि साजीलाल माविका शिक्षक अनिल कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी यसै वडाका जनप्रतिनिधि शान्ति चौधरीज्यूलाई पनि मायाको चिनो दिइदिनु हुनको लागि हार्दिक अनुरोध। यसै वडाका वडा सदस्य तथा जनप्रतिनिधि राजकुमारी विश्वकर्माज्यूलाई पनि लाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण हात पनि रहेको छ र यो उपभोक्ताको अधिकारका विषयहरू तपाईँहरूले सिकेको ज्ञानहरू आफ्नो विद्यालय त्यसै गरी परिवारमा लगेर पनि यहाँहरूले सबैलाई सचेतना गराउनुहुन्छ भन्नेमा हामी विश्वास व्यक्त गरिराखेका छौँ र त्यसै गरी आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमको अध्यक्ष कार्यपालिका सुन्दरहरिचा नगरपालिका कार्यपालिका सदस्य दुर्गा पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
होइन, तपाईँहरूका बिचमा म वरिपरि घुमिरहेको हुन्छ। अब यो उपभोक्ता सम्बन्धी जुन हाम्रो दायित्वको कुराहरू सरहरूले धेरै नै उठाइरहनु भएको छ, यो अचानक आयो क्या हामीलाई, हामीले आफैले गर्नुपर्ने, तर अब हामीले बिचमा हामीले कुरा गर्दा गर्दै पनि हामीले केही गर्न सकिएन। अब आज सरहरूले आफै आउनुभयो होइन, म यो कुरा पनि भइरहेको थियो र यो भन्दै मेरो यो जुन म आज वार्ड सदस्य मात्रै नभएर म पालिका सदस्य पनि हो। हजुरहरूको बिचमा म आज यो उपभोक्ता समितिको बारेमा र यो दायित्वको बारेमा जुन उहाँले भन्नुभयो नि, हाम्रो पनि दायित्व छ। हामी जुन प्रतिनिधिको बारेमा उहाँ सरले अघि भनिरहनु भएको थियो, अब दायित्व भनेको कस्तो हुन्छ भने म आफू आफ्नै दायित्वको बारेमा म गार्जेन पनि हुँ, मेरो घरको दायित्व पनि छ र म यो एउटा सुनको नगरपालिकाभित्र पनि म एउटा पालिका सदस्य र वार्ड सदस्य भएको हुनाले हाम्रो दायित्व जस्तो हजुरहरूको बिचमा परेका समस्याहरू बिचबिचमा अब हजुरहरू विद्यार्थी, हामी त गाउँमा रिक्सामा गाडीमा हिँड्नुभन्दा पनि बिचबिचमा हिँडेरै आउँछौँ। तपाईँहरूको बिचमा विद्यार्थीहरूको बिचमा काहीँ केही अहिले एकदम बच्चाहरू हराउने, के गर्ने, कता जाने, के के चिजहरू खाने, यस्तो कुराहरू पनि छ। अब पढ्ने कुराहरू दायित्वको कुरा भयो। जस्तो अब हक अधिकारको बारेमा तपाईँहरूलाई परेका समस्याहरू, जस्तो गार्जेनलाई गएर यस्तो रहेछ उस्तो रहेछ, यसो गर्नुपर्ने रहेछ हामीलाई भन्ने कुराहरू पनि तपाईँहरूले आफूले गार्जेनहरूलाई भन्नुपर्ने कुराहरू जुन सरले बताइसक्नु भएको छ। र तपाईँहरूको जुन कहाँ जाने, उहाँ भाइले भन्दै हुनुहुन्थ्यो, विद्यार्थी भाइले कहाँ जाने, हामीलाई परेका समस्याहरू केही भयो भने कहाँ जाने, कहाँ भन्ने, कहाँ उजुर गर्ने, कसरी अधिकार पाउँछौँ हामी भन्ने कुराहरू चाहिँ बाबुहरूले भाइहरूले भन्नुभयो, सरले अर्थ लगाइरहनु भयो। र यो दायित्वको बारेमा अर्थ लगाउँदाखेरि अब जस्तो कहाँ जाने भन्दा तपाईँहरूको स्थानीय सरकार, तपाईँहरूकै आमा हजुरआमा होइन बुवाहरू, जस्तो हामी यो वार्डबाट उठेर तपाईँहरूले सहयोग गरेर विद्यार्थी भाइ बहिनी धेरै लाग्नु भएको थियो हामीलाई यहाँ जिताउने, यो तपाईँहरूको हातको कुरा हो। हामी यसरी जिताउने जिम्मेवारी लिएर दायित्व लिएर हामी यहाँ आएका छौँ। र तपाईँहरूलाई परेका समस्याहरू के के छन् त, ती समस्या तपाईँहरू बाहिर जानु पर्दैन। तपाईँहरूको यो हक अधिकार स्थानीय सरकार जस्तो भ्याट बिटले यो भन्नुभयो नि तपाईँहरू, यहाँ हाम्रो एउटा मेलमिलाप पनि छ, यसमा म पनि छु। त्यसमा फेरि तपाईँहरूलाई परेका समस्याहरू तपाईँहरू कहीँ टाढा जानु पर्दैन, कहीँ भन्नु पऱ्यो भने हामीहरूलाई भन्दा पनि भयो, नाम पनि उहाँहरूले अर्थ लगाउनुहुन्छ, उहाँहरूले अघि आफ्नो परिचय पनि दिनुभयो, घर पनि नजिकै छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पढाउने मेमहरू सरहरू पनि यहाँ विद्यालयमा हाम्रा आफ्ना मान्छेहरू पनि नाताका मान्छेहरू पनि छन्। र यो वार्डमा आएर तपाईँहरूले केही आफ्नो हक अधिकारको बारेमा तपाईँहरूलाई केही पऱ्यो, काहीँ त्यस्तो भयो भने तपाईँहरूले आएर हामीलाई भन्नुभयो भने तपाईँहरूको अधिकार हामीले दिलाउन हामी सँगसँगै लागेर हामी दिलाउन सक्नेछौँ भन्ने त्यो आँट हामीसँग छ। र यो उपभोक्ता समिति भनेको, यो उपभोक्ता भनेको, यो दायित्व भनेको तपाईँहरूलाई मात्रै होइन, यो हामीभित्र पनि परेको छ, सबैमा हो। यो सरहरूलाई पनि यो दायित्वको कुराहरू भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु।